गाइस, हामी चाहिँ फेरि हिँडिसकेका छौँ। आज चाहिँ बेलकोट गढी नम्बर 1 केही दूरबाट हिँडिरहेछौँ। होली छ नि फेरि। होलीको दिनमा आज चाहिँ होली नमनाएर टक्क लाएर आज चाहिँ बेलकोट गढी 1को लागि हामी हिँडिसकेका छौँ। हामी चाहिँ बाइकमा आज तिनवटा बाइक छ हाम्रो गाडी।
फेरि भेट हाम्रो होला नहोला।
देखो गाई।
हो।
एकछिन एकछिन शीतलमा रोक्नुपर्छ अब।
पुलिस भएपछि त अलि ट्याक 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 हिँड्न के झरीको स्याल जसरी हिँडेको।
वर्दी लाउँदैमा के को पुलिस हुनु काका?
सिमानाका यही मिति 2082 साल फागुन 18 गते राति 1200 बजेदेखि मिति 2082 साल फागुन 21 गते राति 1200 बजेसम्म बन्द भएको बेहोरा यहाँहरू सम्पूर्ण महानुभावहरूमा जानकारी गर्दछौँ।
सूचना, सूचना, सूचना। मदिराजन्य वस्तु बिक्री वितरण तथा सेवन सम्बन्धी अत्यन्त जरुरी सूचना। मिति 2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गर्न मदिराजन्य पदार्थको उत्पादन, बिक्री, वितरण र उपभोगलाई व्यवस्थित गर्न गृह मन्त्रालयको मिति 2082 साल 11 महिना 14 गतेको निर्णयअनुसार निर्वाचनको 7 दिन अगाडि अर्थात्
बाखोर जाने बाटो पिपल टारबाट ओह्रालो देवीघाट नगइकन।
चाँदीको ओह्रालो।
तादीको ओह्रालो हो। यहाँ नजिकै बस्ने मान्छेहरूलाई त काइदा है, तादी लिखु गाउँपालिका आनन्द छ। हामीलाई मात्र कहाँ पारेको पारेको यो जङ्गल छ गाइजहरू यस्तो यार। बाटो पनि बनाउँदैछ, कच्ची छ पुरै। त्यही माथि हाम्रो पुलिसको गाडीले धुलो उडाइदिँदैछ अगाडि। टाढी हिँडिहाल्यो त्यो पुलिस गाडी। बाटो र घाटो अहिले यस्तो छ हालत। चल्यो भने त यो पासाङ लामो त अहिले पनि चलेको छ।
अहिले अलिअलि फाट्ट
अलिअलि मात्रै
गाडी चाहिँ चल्छ यो बाटो। स्लप भयो कि
योभन्दा राम्रो बाटो भेट्यो नि त।
त्योभन्दा राम्रो बाटो कति छ कति है।
त्यही भएर हो क्या।
गल्छीको बाटो गयो नि, टोखा चलेको बाटो गयो नि, होइन?
गल्छी पनि हिँड्दैन हौ धेरै अब त।
धेरै छोडिदियो गल्छी।
माइक्रो जति हिँड्ने सबै माथि हो टोखा बाटो के हो जोडी छ त के हो।
टोखा हो।
मेरो भ्लगमा त फेरि यहाँ जोडी पनि देखाउँछु नि म फेरि। के हो अरे। बेलकोट गढी 1 जाने बाटो। तिनजना सँगै हिँड्न पाएको है, रमाइलो हुन्थ्यो म्यासाला। बाटो हेरौँ है गाइजहरू, बाटो आम्मामामा नसक्ने बनाइदेला भन्ने भयो। खाली छ साफहरू।
पनि छैन क्या, एउटा मात्रै खाइक्यो।
तादी पुला हो, तादी पुला चौकी छ कि
छ। ए मात्र मारिहाल्छ नि।
गाडीले त खतम आउँछ है, गाडीलाई अगाडि जानु
बिस्तारै त धुलो खानु हुँदैन
बाघ झिँगा जस्तै
है।
गाडी जाने भयो।
तादी पुल देखो, तादी खोला के बगे कम्मै रहेछ है। तादीको चेकपोस्ट होला। के हो यार, कालो छ त हौ यो त। यस्तो छ देखो देखो न गाइस, देखो न गाइस, तादी पुल, तादी खोला देखो न। पिच रहेछ यता पनि। यस्तो छ गाउँ।
ए हजुर, बाघ खोलो उमलानी कहाँ हो? हजुर हजुर, पिच बाटो उमलानी ठाउँ छ? यो बाटो जाने कि पल्लो पिच बाटो जाउँ?
तर्स्यो होला त्यो मान्छे, स्पिडमा रहेछ। हामी हाम्रै ठाउँमा त्यो माथि पुलिस देखिएर त्यो तर्स्यो पक्कै पनि। ल पानी खाऊ अनि
10-15 मिनट आइदिन्छ बाघ। अनि कुमारी नि के टायर गनायो कि इन्जिन गनायो?
यो धेरै तातेर अब इन्जिन गनाएको नि, धेरै सबै तातेको छ, यो नटहरू स्लिप खाइदिनु त्यो
कस्तो राम्रो कति साह्रो
अनि सानो बाटो गाडी आयो भने कहाँ साइड दिने हो?
हाम्रो मतदान केन्द्र बनाउँदैछ गाइजहरूले चाहिँ, यस्तो मजाले गाड्दैछ हैन। धमाधम देखो न गाइज, देखो न गाडी राख्ने बेलकोट गढी एक भन्ज्याङ माध्यमिक विद्यालय माथि एउटा बजार छ, यस्तो एकान्त ठाउँ छ, पारी सबै गाउँ छ। हेलो गाइज, हामी चाहिँ अहिले नुवाकोट बेलकोट गढीमा छु। यसरी नाइट ड्युटी गरिरहेको हो, आगो तापेर। आमामा यस्तो।